सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन
बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे,
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शक नमस्कार, म सन्दीप कुमार श्रेष्ठ। आज हामीले स्वास्थ्य दर्पणमा मुटु मुटु यहाँले धेरै सुन्नु भएको छ। मुटुको समस्याको बारेमा यहाँहरूलाई हामीले धेरै जानकारी दिइराखेका छौँ, तर व्यवहारिक हिसाबले साँच्चै नै मुटुमा समस्या छ छैन भनेर पहिचानको लागि र भइसकेको छ भने पनि के के कुराहरू गरिँदो रहेछ, गर्न आवश्यक हुँदो रहेछ, यो बारेलाई हामी खुलस्त रूपमा प्रस्ट्याउन खोजिरहेका छौँ। मुटु एउटा महत्त्वपूर्ण मानव शरीरको अङ्ग हुँदा हुँदै पनि यति धेरै टेस्ट, यति धेरै परीक्षण गर्न जरुरी छ, अर्थात् के के हुँदो रहेछ भन्ने कुराहरू मिडिया मार्फत पब्लिकलाई दिन अत्यन्त जरुरी ठानेर हामी यो विषयलाई उत्थान गर्दैछौँ। डाक्टर मुरारी बराकोटी हुनुहुन्छ, मुटु रोग विशेषज्ञ, चितवन मेडिकल कलेज र भरतपुर सामुदायिकमा बाहिर प्र्याक्टिस गर्नुहुन्छ उहाँले। हामी उहाँसँग यो विषयमा छलफल गर्दैछौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आजको विषय जुन हामीले थालनी गरेका छौँ, धेरै अन्य कार्डियोलोजिस्टसँग पनि गफ गऱ्यौँ, यहाँसँग पनि धेरै एपिसोडमा मुटुको बारेमा गफ गऱ्यौँ। हुन त मुटु यत्रो चाहिँ कति त्यसको बारेमा रिपिट भइरह होला भन्ने पनि लाग्न सक्ला, तर त्यो भित्र पनि धेरै भएको हुँदो रहेछ है।
हजुर,
मैले सिक्दैछु डाक्टर साहब।
राइट, हजुर,
मुटु मैले अगाडि भने मुटु आफैमा महत्त्वपूर्ण छ होइन?
राइट, हजुर हो।
जस्तो जनरली हामीले हेर्दाखेरि पनि के देख्छौँ भन्दाखेरि लेखकहरूले स्वास्थ्य सम्बन्धी बुक निकाल्दै हुनुहुन्छ, अर्थात् म्यागजिन निक्लिएको छ भने स्वास्थ्य सम्बन्धी पहिला हार्टको फिगर अर्थात् मुटुको चित्र राखिन्छ, इन्डिकेट कि स्वास्थ्य हो भनेर।
हो।
र अलि हाइलाइट हेर्ने हो भने पनि डाक्टरहरूमा जस्तो मुटु रोग विशेषज्ञहरू अलिकति हाइलाइट भए जस्तो देखिन्छ। मानव शरीरका अन्य अङ्ग पनि उति नै महत्त्वपूर्ण छन् नियमित शरीरलाई सञ्चालन गर्नको लागि। ए मुटु सम्बन्धी मात्रै डाक्टर पनि हाइलाइट जस्तो देखिने, हरेक चिजमा हाइलाइट देखिने, किन हो?
यो वास्तवमा यस्तो होला, मुटु हाम्रो एउटा सेन्ट्रल पार्टमा हो क्या, सेन्ट्रल कोर हो। र अर्को कारण के रहेछ भन्दा मुटु सम्बन्धी जुन रोगले जुन मान्छेहरू अहिले मर्छन् संसारभरि, नम्बर 1 किलर चाहिँ मुटु रोग नै हो। अलमोस्ट 20% अथवा हरेक 6 जना कसैको मृत्यु हुन्छ संसारभरिको डाटा लिने हो भने 6 जनामा 1 जना चाहिँ त्यो मुटु रोगले नै हुन्छ, ठ्याक्कै हो।
ठ्याक्कै हो।
र यसले गर्दाखेरि मुटुलाई यसरी सेन्ट्रल रूपमा लिएको होला। साथसाथै अर्को के छ भन्दा मुटु रोग सम्बन्धी धेरै रोगहरू चाहिँ यस्ता छन् कि तिनीहरूले एकदम एपिसोडिक एब्रप्टली अथवा एक अचानक ल्याइदिन्छन्। सधैँ हिँडिरहेको बोलिरहेको मान्छे चाहिँ अचानक उसमा चाहिँ अब रोग आइपर्छ, त्यसले गर्दा त्यसको उपचार पनि तुरुन्तै गर्नुपर्ने हुन्छ। यसले गर्दा पनि अर्को हाइलाइट भएको हुनसक्छ। र उपचार टाइममा भएन, टाइमली भएन भने तुरुन्तै मान्छेको ज्यानसँग नै खेलवाड हुन सक्ने, मान्छेको मृत्यु समेत हुन सक्ने, त्यो कारणले गर्दा पनि मुटु हाइलाइट भइरहेको होला। र त्यस बाहेक हजुर
चिकित्सकको कुरा हेरौँ न, चिकित्सक पनि अलि हाइलाइट भए जस्तो देखिन्छ, कार्डियोलोजिस्टहरू।
अब
अझ बाइपास सर्जनको कुरा हेरौँ, अझ हाइलाइट भए देखिन्छ।
यो हाइलाइटहरू हुने त आफ्नो ठाउँमा यो कस्तो हुन्छ, जसलाई जेको आवश्यकता छ, आवश्यकता मान्छेलाई आवश्यकतालाई जसले परिपूर्ति गर्न सक्छ त्यसैकै हाइलाइट बढी हुन्छ भनेको। र कसैलाई किडनी रोग लागिरहेछ भने त उसको लागि त नेफ्रोलोजिस्ट नै महत्त्वपूर्ण हुन्छ। तर इन जनरल मुटु चाहिँ हरेक अङ्गहरूलाई ब्लड सप्लाई गर्नुपर्ने आवश्यक भएको हुने हुँदाखेरि मुटुलाई पनि फोकसमा चाहिँ परिन्छ, यो कुरा चाहिँ सही हो।
रोग के हो, कसरी उपचार गरिन्छ भन्ने प्याटर्नतिर आज म जानै चाहन्न। प्रसङ्गले डोर्यायो भने त्यहाँ पुगौँला त्यो बाटोसम्म, नत्र भने आज बन्द गर्दैछु।
हजुर हजुर
आज कुन हिसाबले गर्दैछु भन्दाखेरि बन्द अवेरनेस हिसाबले हामी जतिखेर पनि अवेरनेस भन्दै गर्दाखेरि धेरै टप लेभलको कुरा पनि गऱ्यौँ।
हजुर
अब त्यही मुटु एउटा हो, त्यो अङ्गको समस्या छ छैन भनेर, छ भने कसरी के के कुराबाट चाहिँ पहिचान निर्कोल गरिँदो रहेछ होइन आफ्टर ट्रिटमेन्टको लागि।
हजुर
सुरुमै जस्तो इसिजी अन्यको लागि पनि गरिएला, तर मुटुको लागि प्राथमिकतामा राखिँदो रहेछ। इकोकार्डियोग्राफी इको भनिन्छ, एउटा त्यो हो। त्यस पछाडि गएर PMT, Holter, ABP 24 hours यस्ता धेरै चिजहरू छन्। क्याथल्याबको पाटोतिर पनि एकछिन नजाउँ है डाक्टर साहब।
हजुर हजुर हजुर
यति विषय, त्यस पछाडि गएर चाहिँ ब्लड टेस्टहरू, मुटुको अङ्गसँग कोरिलेसन अन्य विषय पनि होला, अन्य अङ्ग पनि होलान्, तर मुटुको लागि मात्रै भनेर रगत मध्येमा कस्तो कस्तो टेस्टहरू गरिन्छ, तपाईँबाट आज यो कुरा जानु। पहिला इसिजीमा जाउँ कि ब्लडबाट सुरु गरौँ?
हजुर हजुर हुन्छ, अब ब्लडबाटै कुरा सुरु गरौँ।
ल ठिक छ।
ल, कुनैले हार्ट एट्याक भइरहेको छ कि छैन भनेर पत्ता लगाउनलाई चाहिँ ब्लड टेस्टमा गरिने भनेको एउटा महत्त्वपूर्ण चाहिँ ट्रोपोनिन टेस्ट भन्ने हुन्छ। त्यो चाहिँ एक्युट हार्ट एट्याक भएको हुन्छ, जसलाई acute myocardial infarction, acute coronary syndrome भएकोमा के हुन्छ त भन्दा हाम्रो शरीरमा कोषहरू हुन्छ, मुटुमा नि कोषहरू हुन्छ। त्यहाँको कोषहरू यदि मुटु केही कारणले गर्दा नेक्रोसिस भयो, त्यहाँको पार्ट मऱ्यो भने त्यसले सेलहरू निकाल्छ बाहिर। त्यो निकालेर रगतको वरिपरि त्यो चाहिँ आएर मुटुको वरिपरि आएर अन्तिममा ब्लडमा त्यसको मात्रा लेभल बढ्छ। त्यसले गर्दा त्यो ट्रोपोनिनहरू इलिभेसन हुन्छ। त्यसको अर्थ हो बढ्छ, हजुर, लेभल बढ्छ, तह बढ्छ,
इलिभेसन भनेको के हो त? नेपालीमा भन्न मिल्छ त्यसको त? ए
त्यसको स्तर बढ्छ भनौँ न। मतलब त्यो चाहिँ अब पहिला नदेखिने टेस्ट अब देखिन्छ, पोजिटिभ आउँछ। त्यो चाहिँ भयो कुनै कारणले मुटु मरेको रहेछ भने। मुटु मर्नको मुख्य कारण हो हाम्रो मुटुमा ब्लड सप्लाई कम हुनु, रगत सञ्चालन पुरा रूपमा नजानु हो। एक्युट हार्ट एट्याक अथवा हार्ट एट्याक भनेको त्यही हो, जसले मायोकार्डियल इन्फार्क्सन भनिन्छ मेडिकल भाषामा। अब यो एउटा कुरा भयो। रोग अनुसार फरक फरक अरू टेस्टहरू पनि हुन्छ, जस्तो इएसआर, सिआरपी भन्ने टेस्टहरू हुन्छ, इएसओ भन्ने टेस्टहरू हुन्छ। यी चाहिँ विशेष गरेर हाम्रो हजुर
डाक्टर साहब, मैले तपाईँबाट के कुरा जान्न चाहिरहेको छु र दर्शकलाई पनि त्यो कुरो के प्रस्ट्याउन तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा, इसिजी जुन जुन मैले नामहरू भनेको थिएँ नि टेस्टिङको लिस्टको कुराहरू, मान्छेले पैसा तिर्छ है,
हजुर
समस्या छ कि छैन अर्थात् नभए पनि जान भन्नेले पनि पैसा तिर्नुहुन्छ र तपाईँहरूले चेक गर्न गए पछाडि पनि पैसा तिरेरै चेक गराउनुहुन्छ, तर त्यो तिरेको पैसा त्यो टेस्टको बारेमा जान्न पाउँदाखेरि बडो मजा लाग्छ नि त मान्छेलाई।
हो,
कति दुःखले कमाएको पैसा हुन्छ, सबैसँग पैसा त हुँदैन, तर आफूले आफ्नो अङ्गमा चेक गर्नको लागि तिरेको एकमुष्ट रकम धेरै लाग्न सक्छ, स्वाभाविक हो।
एकदम राइट हो, राइट, हुँदैन
तर के के शीर्षकमा त्यो टेस्ट गर्दै गर्दा के इन्फर्मेसन आउँछ, के आफूलाई जानकारी हुन्छ भन्ने कुरो जान्न जरुरी छ नि। त्यसैले जस्तै इएसआर भन्नु हो, त्यसले रगतबाट के कुरा पत्ता लगाउँछ, जस्तो लिपिड प्रोफाइलको कुराहरू आउलान्, त्यसबाट के के कुराहरू पत्ता लगाउँछ, यसलाई पनि प्रश्न पारौँ न,
हो, हुन्छ हुन्छ, ठिक छ। अब यस्तो कतिपय टेस्टहरू चाहिँ जस्तो अघि मैले ट्रोपोनिन भने जसको प्लस माइनस भने जस्तो कुरा भयो, जस्तो इएसआर भनेको प्लस माइनस हुँदैन, यो चाहिँ एउटा इन्डाइरेक्ट टेस्टहरू हो क्या। इन्डाइरेक्ट भनेको यसले एउटा छनक मात्रै दिन्छ, यसले डायग्नोसिसमा हेल्प मात्रै गर्छ, सिधै डायग्नोसिस यो हो भनेर भन्दैन, सङ्केत मात्रै दिन्छ।
सङ्केत दिन्छ राम्रो नराम्रो,
किनभने त्यस्तोमा चाहिँ क्लिनिकल क्राइटेरियाहरू हुन्छ, 5-6वटा चिजहरू हेरेर अनि बल्ल यो रोग छ है भन्ने हुन्छ, नत्र भने त तपाईँको 20 वर्ष पढ्नुपर्ने कुरै थिएन नि, होइन, यहाँसम्म आइपुग्न भनेको।
यहाँसम्म आइपुग्न।
अब हामी जुन ब्लड टेस्टहरूको भनौँ, अब अर्को चाहिँ ब्लड टेस्टहरू हेरेर रोगहरू हेरेर कहिलेकाहीँ अरू एक्स्ट्रा ब्लड टेस्टहरू पनि गर्ने हुन्छ, त्यतातिर हामी नजाउँ। हामी सिम्पल लिपिड प्रोफाइल भनेको चाहिँ हाम्रो शरीरमा एउटा जसरी अरू चिजहरू हुन्छ त्यस्तै बोसोको मात्राहरू हुन्छ।
लिपिड प्रोफाइल अलिकति खुलस्त पारिदिनुहोस् त।
यसलाई चाहिँ धेरै जसो 5 भागमा बाँड्ने गरिएको छ लिपिड प्रोफाइलमा, त्यस कारणले प्रोफाइल भन्ने कारण त्यो हो।
हजुर, लिपिड प्रोफाइल,
प्रोफाइल भनेको
लिपिडको 5वटा भागबाट हामी मुटुमा कतिको मात्रा बोसो छ, खराब छ कि छैन भनेर पत्ता लगाउन गरिन्छ, त्यसैले प्रोफाइल भनिएको।
हजुर हजुर हजुर
त 5वटा प्रोफाइल गरेर एक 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 गरेर भनिदिनुहोस् त।
प्रोफाइलमा के छ भन्दा तपाईँको HDL cholesterol, LDL cholesterol, total cholesterol, very low density cholesterol यिनीहरू छ होइन, प्लस काइलोमाइक्रोन। यो लेभलहरू यिनीहरू चाहिँ 5 भनेर मैले तपाईँलाई भने, तर यसबाहेक अन्य पनि छन्, ती चाहिँ माइनर छन्, त्यसलाई हामी तिर नजाउँ। अब यिनीहरूमध्ये सबभन्दा हानिकारक भनेको चाहिँ एलडिएल कोलेस्ट्रोल हो र फाइदाजनक भनेको चाहिँ एचडिएल कोलेस्ट्रोल हो। यहाँ मैले के बुझाउन खोजेँ भन्दा एचडिएल कोलेस्ट्रोलले चाहिँ हाम्रो जुन भेसलहरूमा जम्मा भएको बोसोलाई त्यहाँबाट तानेर ब्याक ल्याउँछ कलेजोतिर, अरूले चाहिँ ब्लड भेसलतिर लैजान्छ, त्यहाँ लगेर थुपार्छ। त्यहाँ ल्याएर थुपार्दै गर्दा के हुन्छ, हाम्रो भेसलहरू साँगुरिँदै जान्छ र कुनै कारणले गर्दा धेरैवटा फ्याक्टरहरू छन्, जस्तो चुरोट खानु, जस्तो स्ट्रेसहरू पर्दाखेरि, डायबिटिज भएको मान्छेहरूमा, प्लस अन्य मतलब जेनेटिक वंशानुगत कारणहरूले गर्दा त्यो सेलहरूमा चाहिँ त्यहाँ इन्फ्लामेसन हुन्छ, जलन हुन्छ, त्यहाँ अक्सिडेटिभ प्रोसेसहरू हुन्छ भनेको त्यो चाहिँ अब जुर्मुराउँछ त्यो, होइन, त्यो बोसो चाहिँ जुर्मुराउँछ।
त्यो बोसो के को लागि जुर्मुराउँछ र त्यसले मुटुलाई कस्तो किसिमको प्रभाव पार्छ?
हजुर, जब यो जुर्मुराउँछ त्यो फुट्छ,
ए
भेसलको तल त्यो बसिरहेको छ त्यो फुट्छ। त्यो फुटेपछि के हुन्छ त, त्यो बेलामा हाम्रो शरीर बगिरहेको रगत चाहिँ त्यसमा गएर टाँसिन्छ, जम्मा हुन्छ, जम्छ, अनि त्यसरी रगतको एउटा चोक्टा बन्छ, अर्थात् एउटा क्लट बन्छ।
ए
अनि अब जस्तो हिँडिरहेको बाटोमा जस्तो पानी तरल पदार्थ हिँडिरहेको छ, जहाँ चाहिँ कुनै ठोस चिज आयो भने त त्यसपछि तरल पदार्थ बग्न सक्दैन, अवरोध भयो।
अवरोध हो।
अवरोध भएपछि के हुन्छ, त्योभन्दा पछाडिको भाग जस मासुले हाम्रो ब्लड सप्लाई भएन, उसलाई रक्त सञ्चालन भएन, त्यसपछि त्यो भाग अब टाइममै खोलेर उपचार गर्यो भने त्यो भाग पहिला जस्ट इस्केमिया मात्रै भएको हुन्छ, अलिअलि मात्रै मरिसकेको हुँदैन। जब 6-7 घन्टा 8 घन्टा भन्दा बढी भयो भने त्यो बिस्तारै मर्न थाल्छ। त्यसकारण चाँडै उपचार गर्नुपर्छ भनेको कारण पनि त्यो हो कि पर्मानेन्टली नमरोस्। मरिसकेको मान्छेलाई त बचाउन सकिँदैन, त्यस्तै मरिसकेको मुटुलाई पनि बचाउन सकिँदैन। मुटुको मासु हुन्छ,
डाक्टर साहब, अझ यो मुटु नै आफू मर्नु भनेको मुटुले जसरी काम गर्नुपर्ने हो त्यो प्रक्रियालाई उसले सञ्चालन गर्न नसक्नु, अर्थात् मुटुभित्र कुनै पार्ट फेलियर हुनु।
मुटुको मासु। हजुर, मुटुको के हुन्छ, धेरै थरी नसा छन् होइन, मुख्य हाम्रो तिनवटा नसा छन्। ती नसाका नि ब्रान्च ब्रान्च छन् क्या, हाँगा हाँगा छन्, शाखाहरू छन्।
ए शाखाहरू,
जुन हाँगामा ब्लक भयो त्यही हाँगाको पछाडिको भाग मर्छ, सबै होइन है।
ए सबै होइन। ए
यदि ठुलो नसामा मुख्य अगाडि छ भने चाहिँ धेरै ठाउँमा त्यसले असर गर्ने भयो, त्यसले गर्दा मुटु नै पुरै कमजोर भएर, त्यसकारण त्यस्तो मान्छेलाई कतिपय अवस्थामा इभन अमेरिकामा पनि बचाउन नसक्ने हुन्छ।
हामीले हरेक कुराहरू विश्व स्वास्थ्य सङ्गठनले यो भन्छ, अमेरिकाको डाटा हेऱ्यो भने यो चाहिँ त्यहाँ पनि सकिन्न भनेर अमेरिकातिर र अनेक डाटा र त्यहाँको परिस्थिति र समस्यालाई जोदाउँछौँ।
होइन, हाम्रो स्ट्यान्डर्ड कहाँ हेर्ने त, एउटा कसलाई बेस्ट कहाँ चाहिँ हामीले मतलब बेस लाइनसँग त्यहाँ दाँच्ने त भन्दा त हाम्रो त अमेरिका युरोपहरू जुन सबै हिसाबले अगाडि छन्, हामीले हाम्रो लेभल नै त्यहीँ पुऱ्याउनु भन्ने हो नि त।
पन्छिनु त होइन नि, त्यतातिर देखाएर हुनसक्छ भनेर पन्छिनु होइन,
पन्छिनु होइन, पन्छिनु होइन, होइन, रियालिटी हो नि यो त बाबा।
रियालिटी हो। अब त्यस पछाडि हामी इसिजीतिर जाउँ।
हजुर
हामी इसिजी भन्छौँ, यो सर्ट फर्म हो मलाई जहाँसम्म लाग्छ होइन।
हजुर
यसको फुल फर्म के हो र मुटुको कस्तो अवस्थालाई इन्डिकेट गर्नको लागि यहाँहरूले बिरामीलाई टेस्टिङ गर्नुहुन्छ, के कुरा थाहा हुन्छ?
गर्छ। अब इसिजी एउटा यस्तो, इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम, कार्डियोग्राम, इलेक्ट्रो भनेको इलेक्ट्रोन विद्युतीय, कार्डियो मुटु, ग्राम भनेको चाहिँ चित्र।
इलेक्ट्रोकार्डियोग्राम, इलेक्ट्रोकार्डियो विद्युतीय, कार्डियो सम्बन्धी बास मुटुको चित्रलाई विद्युतीय
मुटुमा भइरहेको जुन विद्युतीय प्रवाह छ त्यसको पिक्चर हो, फोटो हो,
विद्युतीय माध्यमबाट नआइकन मुटुभित्र भइराखेको विद्युतीय प्रवाहलाई, तरङ्ग प्रवाहलाई जाँच गर्ने, हेर्ने हो तस्बिर।
तरङ्ग। हजुर, हामीले एउटा जाँच गरेर फोटो बन्न निकालेका हुन्छ।
बस त्यो गति हुन्छ नि, प्राय यस्तो लेख्नुहुन्छ नि, इसिजी भनेको इक जिगज्याग, यस्तो यस्तो तलमाथि तलमाथि।
हजुर
अब हरेकको आँखाले त त्यस्तै देख्छ, डाक्टर आँखाले मात्रै के छ कसो छ त्यो सगरमाथा जस्तो हुन्छ नि, अन्नपूर्ण सगरमाथा त्यस्तो देखिन्छ, चुच्चो चुच्चो।
हजुर हजुर,
त्यसले के कुरा पत्ता लगाउँछ, के कुरा डिटरमाइन गर्छ भनौँ न।
त्यसले एउटा सानो कुरा भनिहालौँ, हाम्रो लाइफमा पनि त्यस्तै उतार चढाव आइरहेको छ अरे। यदि त्यसमा स्टेबल सिधा बाटो आयो भने त्यो मान्छे बुझ्न सकियो
जसरी बाफ्रे उदाहरण कडा दिनुभयो,
भनाइको अर्थ। ल, अब यो इसिजी चाहिँ के केमा गर्न सकिन्छ त? अथवा इसिजी एउटा एकदमै प्रचलनमा भएको एउटा टेस्ट हो यसका, किनभने यो सजिलो छ, जहाँ पनि गर्न सकिन्छ, त्यति धेरै महँगो पनि छैन, अरू टेस्टहरूभन्दा महँगो छ र यसको धेरै उपयोगिता पनि धेरै छ।
सस्तो पनि छ कम्पेरिटिभली।
विशेष गरेर हृदयघात भइरहेको मान्छेमा, हृदयघात होला कि नहोला भएको मान्छेमा चाहिँ इसिजीको एकदमै ठुलो योगदान छ। इसिजीकै माध्यमले यो मान्छेलाई हार्ट एट्याक भएको छ, यो मान्छेलाई भएको छैन, यो मान्छेलाई यो खालको भएको छ, जस्तो एसटी इलिभेसन अथवा नन एसटी इलिभेसन भनेर छानिन्छ। एसटी एलिभेसन भएको मान्छेलाई चाहिँ तुरुन्तै रगत, त्यो चाहिँ इसिजीको प्याटर्न हो।
नेपालीमा भन्न मिल्दैन त्यो एसटी एलिभेसन भने,
अब त्यसको सबै कुराको नेपाली त हुँदैन, त्यहाँ भएको एउटा प्याटर्न हुन्छ हो, त्यो चाहिँ एसटी भन्ने पार्ट हुन्छ, त्यो भाग बढेको छ कि छैन भनेर। अब यो चाहिँ यसको चाहिँ नेपाली हुँदैन।
गाह्रो भयो।
हजुर, अनि एउटा त्यो कुरा भयो होइन, एउटा त ischemic heart disease, acute heart attack, acute myocardial infarction भइरहेको छ कि छैन भनेर जचाउनु। त्यसबाहेक पनि इसिजीबाट धेरै कुराहरू थाहा पाउन सकिन्छ। जस्तो गति त हाम्रो सामान्य कुरा भइहाल्यो, गतिमा अनियन्त्रितपन छ कि छैन, एरिथमिया छ कि छैन, चालहरू गडबड छ कि, चालहरू जहाँ माथिबाट आउनुपर्ने चालहरू नआइकन मुटुको तल्लो कोठाहरूबाट आइरहेको छ कि, मुटुको चालहरू कम छ कि, मुटुको चालहरू बेला बेलामा गइराख्नुभन्दा ब्लकेजहरू छ कि, त्यो कुराहरू चाहिँ इसिजीको माध्यमबाट पत्ता लगाउन सकिन्छ। त्यो चाहिँ कुनै पनि बेलामा मतलब स्टेटली गर्न सकिन्छ एउटा। अर्को कुरा इसिजी चाहिँ मोनिटरमा गरेर राख्न सकिन्छ।
इलेक्ट्रोग्राफी छ नि जुन मुटुको उसले गरेको नियमित उसको चालको गडबडीले धेरै कुराहरू डिटरमाइन गर्ने भयो होइन?
हजुर, यस्तो छ, त्यसमा चाल गडबडी हुनु भने चाहिँ एउटा सिरियस चिज हो, त्यसको अपोजिट वे हो क्या। तर सबै चिजमा चाल गडबडी नै हुन्छ भन्ने छैन।
छैन?
जस्तो हार्ट एट्याक भइरहेको हुन्छ तर चालहरू गडबडी हुँदैन।
ए,
इसिजी इभन इसिजी नर्मल भएर पनि हार्ट एट्याक हुनसक्छ।
त्यसो हो भने यसमा मेरो एउटा जिज्ञासा
हजुर
दर्शकको पनि हुनसक्छ। इलेक्ट्रोग्राफी जुन मुटुको जुन चाल हुन्छ नि, म नर्मल छु अर्थात् कोही व्यक्ति नर्मल छ, खराबी भएको होइन, तर कुनै कारणवस्तु चालमा तलमाथि उतार चढाव हुन सक्छ कि सक्दैन?
हजुर, तलमाथि हुनसक्छ। कतिपय रोगहरू यस्तो छ जस्तो राइट बन्डल ब्रान्च भन्ने हाम्रो छ, त्यो 10% मान्छेहरूमा यत्तिकै हुनसक्छ। जस्तो नर्मल भेरिएन्ट भनिन्छ क्या त्यसलाई, कतिपय कुराहरूलाई चाहिँ युजली धेरै मान्छेमा हुँदैन, तर कोही कोही मान्छेमा चाहिँ नर्मल मान्छेमा भेरिएन्टहरू हुन्छ।
त्यसको असर रहन्छ?
अब सबैको असर रहँदैन, केही केहीको असर चाहिँ कस्तो छ भन्दा तपाईँको लङ टर्म फलोअप गर्ने हो भने, धेरै वर्ष उनीहरूलाई चाहिँ हेर्ने हो भने त्यस्तो एबनर्मल चाल भएको मान्छेहरूमा चाहिँ उनीहरूको मृत्युदर बढी हुने, उनीहरूलाई हार्ट एट्याकहरू बढी हुने, उनीहरूलाई मुटुको चालहरू गडबडी बढी हुने देखिया छ।
उहाँलाई त्यो फिल हुन्छ कि हुँदैन? जस्तो यहाँले भने जस्तै 10% त हुने भयो, उहाँहरूलाई मुटु सम्बन्धी खराबी छ कि भन्ने किसिमको फिल हुँदैन?
यस हजुर, फेल हुँदैन, त्यो त कम्प्लिटली नर्मल पनि हुन्छ। त्यो कतिपय कुराहरू कम्प्लिटली नर्मल हुन्छ, लाइफभरि त्यही हुन्छ, केही हुँदैन। अघि मैले कुरा गरेँ त्यसलाई प्रोग्नोसिस भनिन्छ क्या। प्रोग्नोस्टिकेसन गर्दाखेरि ओभरअल पछिमा चाहिँ केही खराबी हुन सक्ने देखिएको छ त्यो, तर त्यसैको लागि भनेर हामीले नयाँ उपचार गर्नुपर्ने, नयाँ औषधि दिनुपर्ने त्यस्तो होइन। ओभरअल पहिले नै अलिकति यस्तो खराबी छ है भनेर खालि जानकारी मात्रै हुन्छ।
बास यति जाने हुन्छ।
हजुर
यो महत्त्वपूर्ण कुरा हो। इसिजी सस्तो पनि छ कम्पेरेटिभली अरूभन्दा, सहज पनि छ र जसले चाहिँ ठुलो ठुला चाहिँ हुन सक्ने मुटुका प्रभावलाई पहिचान पनि गरिदिन्छ।
हजुर, सस्तो छ र यसलाई सहज पनि छ, रिपिट पनि गर्न सकिन्छ।
यति जानौँ।
हजुर,
म आफैलाई त्यो शङ्का लाए नलाए पनि यो नर्मली गर्दाखेरि यसको असर त रहँदैन नि।
यस्तो छ, तपाईँलाई अब अलिअलि दुख्न सक्छ राख्दाखेरि, अपार्ट फ्रम that अरू नराम्रो असर छैन।
त्यो होइन, राख्दा गर्दा दुख्ने कुरा होइन, जस्तो इन्टरनल पार्टमा त्यो इसिजी गराइरहँदा असर त गर्दैन, नर्मली गराउँछ।
गर्दैन, एकदम एकदम।
अब इकोकार्डियोग्राफीतिर जाउँ। इको भन्छ होइन, मुटुको भिडियो एक्सरे।
हजुर हजुर, छोटकरीमा इको भनिन्छ।
इको कार्डियोलोजिस्टले जस्तो गाइनोकोलोजिस्टले, महिला रोग विशेषज्ञले फिजिसियनलाई छोडिदिएर धेरै कुराहरू महिला दिदीबहिनीलाई भिडियो एक्सरेमा रिफर गर्नुहुन्छ, रेडियोलोजिस्टले गर्नुहुन्छ।
हजुर हजुर
70 to 90% देख्छौँ हामी, हाम्रो रिसर्चले, सत्य हो कि होइन। र इको जस्तो कार्डियोलोजिस्टहरूले पनि आफ्नो ओपिडीमा आउने बिरामीको 70 to 90% गर्नुहुन्छ भन्ने सुनिन्छ। खास किन गरिन्छ?
हजुर,
सत्य हो?
एक हदसम्म सत्य हो।
एक हद भन्नाले कस्तो?
मतलब यो त अब पेसेन्टहरू कुन प्रकारका आउँछन् त्यसमा भर पर्छ।
ल ठिक छ, त्यसो यति धेरै किन गर्न जरुरी हो?
अब अर्को फेरि यो इको कार्डियोग्राफी, जसलाई इको भनिन्छ छोटकरीमा, यो पनि अर्को त्यस्तै भर्सटाइल टेस्ट हो क्या।
भर्सटाइल
हजुर, भनेको जसलाई पनि जुन बेला पनि गर्न सक्ने, अनि यसको साइड इफेक्ट केही नभएको, अनि कम्पेरिटिभली यो पनि सस्तो नै हो अरू टेस्टहरू कम्पेयरमा।
हुन सक्ने। कति लाग्दो रहेछ डाक्टर साहब इको?
युजली यो प्राइभेटमा 1800 जस्तो लाग्छ।
मोटामोटी प्राइभेटमा कहाँ नर्मल हो त, ठुलो रकम हो नि।
मतलब तपाईँ जब एन्जियोग्राफीतिर कम्पेयर गर्नुहुन्छ, यो नर्मल उयो भन्ने के हुन्छ,
मान्छे 1000 रुपियाँ लिएर आएर कम्प्लिट सबै चिज हुन्छ ल, औषधि लिएर जान पाइन्छ भनेर आएको हुन्छ। 1800 एउटा टेस्टलाई त महँगो हो नि डाक्टर साहब।
अब अहिलेको जमानामा त्यो चाहिँ सम्भव छैन। हेर्नुहोस्,
यो जमाना भन्दा कि डाक्टर साहब सबै चिजको जमाना आउने, पैसा नआउनेको जमाना चाहिँ आउँदैन, आउने बडो गाह्रो।
त्यो चाहिँ बडा गाह्रो छ, तर पैसा कमाउनतिर अब लाग्न सक्नु पर्यो।
तपाईँको सोच सिधा। अब इकोतिर आउनुहोस् न,
हजुर, अब जस्तो इको पनि एउटा अर्को हामीले जुन टेस्ट हो भन्यौँ होइन, अब यसले चाहिँ के देखाउँछ भन्दा अहिले इलेक्ट्रिकल चालहरू धेरै देखिने भयो। यसले चाहिँ मुटुको स्ट्रक्चर बनावट हामीले क्लियरली देख्न सक्छौँ। हरेक च्याम्बरहरू, हरेक मुटुका कोठाहरू पार्ट पार्ट हेर्न सकिन्छ, मुटुभित्रको वाल हेर्न सकिन्छ, बिचको सेप्टम, बिचको पर्दा हेर्न सकिन्छ, भल्भहरू हेर्न सकिन्छ, भल्भहरूभन्दा पछाडिका भागहरू हेर्न सकिन्छ, मुटुको मुख्य नसा एओर्टा हेर्न सकिन्छ।
पार्ट पार्ट हेर्नु। अहो,
इभन बच्चाहरूमा त यो कोरोनरी आर्टरिजहरू पनि अगाडिको पार्टहरू हेर्न सकिन्छ। त्यसबाहेक यिनीहरू हेर्ने क्रममा प्वालहरू छ कि छैन, त्यसपछि कुनै बनावट नै तलमाथि परेको छ कि, यसबाहेक अब मुटुको जुन अघि हामीले कोरोनरी आर्टरी डिजिजको कुरा गऱ्यौँ, कुनै भाग राम्रोसँग खुम्चिएको छ कि छैन त्यो हेर्न सकिन्छ। मुटुको अथवा पुरै भाग सुन्निएर खुम्चिने शक्ति नै कम भएको हो कि त्यो हेर्न सकिन्छ। मुटु वरिपरि पानी जमेको छ कि छैन त्यो हेर्न सकिन्छ। त्यसबाहेक मुटुको वरिपरि तपाईँको कुनै ट्युमरहरू पलाएको छ कि त्यो हेर्न सकिन्छ। हुनाले यसको हेर्न सक्ने गर्न सक्ने धेरै छ। यो हामीले फेरि यो एउटा त हामीले ट्रान्सथोरासिक इको यहाँ बाहिरबाट गर्ने इको भन्यौँ। अब इको अर्को इन्डोस्कोपी गरेर यो हाम्रो इसोफ्यागसमा के भन्छ यसलाई नली,
श्वास नली, खाना नली।
खाना नलीको बिचमा राखेर, किनभने त्यहाँबाट मुटु नजिक पर्छ क्या, त्यहाँबाट मुटु नजिक पर्छ। अझै क्लियर पिक्चरहरू ल्याउनको लागि चाहिँ हामीले त्यहाँबाट इको गर्न सकिन्छ। अब अहिले त जमाना कस्तो आएको छ, मुटुभित्रै पसाएर गर्ने इको छ, इन्ट्राकार्डियक इको नेपालमा छैन।
नेपालमा छ? किन आउन सकेको छैन?
अब त्यो त एकदम
आर्थिक हिसाबले त्यो भित्रियो भने त्यो टेक्निकल इक्विपमेन्टहरू हामी गर्न सक्छौँ। बच्चाको डाक्टर साहब एकछिन जेन्ट्सको कुरा छोडिदिउँ, लेडिजतिर जाउँ, महिला दिदीबहिनीहरूको पेटमा बच्चा छ भने त्यो बच्चाको पनि मुटुको यहाँले भने जस्तै के छ सेप साइज आकारहरू बनावट भन्ने बारेमा पनि हेर्न सकिन्छ अरे।
त्यो हजुर। अब यस्तो छ, त्यो बच्चाको चाहिँ कस्तो हुन्छ भन्दा सानो हुन्छ अनि बच्चा चाहिँ चलिरहेको छ क्या, यताउता चलिरहेको छ, जसले गर्दा सबै बेलामा त्यसको लागि एकदम प्यासेन्स चाहिन्छ। बच्चा कहिलेकाहीँ ढाडतिरबाट पऱ्यो भने राम्रो देखिँदैन, नत्र कहिले देखिन्छ। र यो फिटल इको जसलाई हामीले भनिन्छ त्यो पनि आइसकेको छ,
त्यो पनि त्यो टेक्नोलोजी नै आइसकेको छ नि। आमाको पेटमा रहेको शिशुको, शिशु पनि भन्न मिलेन, के भन्छ त्यसलाई, शिशु भन्न मिल्छ पेटभित्रको मिलेन, त्यो जन्मिसकेको छ नि शिशु त।
शिशु भन्न मिलेन। हजुर
पेटभित्रको बच्चा भने वृद्धि विकास भइरहेको कति सानो हुन्छ, त्यो सानोभित्रको मुटुको विकास भइरहेको हुन्छ, त्यो पनि हेर्न सकिन्छ भन्दा टेक्नोलोजी जे होस् त्यो एडभान्समा पुगिसक्यो।
हजुर, यो हेर्न सक्ने त यो तपाईँको सिम्पल कुरा भयो होइन, अझै त्यो भित्रको बच्चाको डिफेक्टलाई उपचार गर्ने टेक्नोलोजी आएको छ बाहिर।
अझै त्यो बच्चाको मुटु पनि खराबी छ भने त्यो बच्चाको मुटुमै पुगेर त्यो टेक्नोलोजीले ट्रिटमेन्ट गर्न सक्ने अवस्था आइसक्यो,
हजुर, ट्रिटमेन्ट गर्न सक्ने अवस्था आइसक्यो, नेपालमा छैन।
नेपालमा छैन।
अब आउला, आशा गरौँ।
अब इको बारेमा थोरै प्रसङ्ग मैले कतातिर मोड्न चाहेँ भने जस्तो जन्मजात मुटुको पाल पर्ने समस्या अवस्था के छ, समाधान के छ, मैले तपाईँसँगै कुराकानी गरेका थिएँ।
हजुर, हामीले पहिला पनि कुरा हजुर
मैले जोड्न खोजेको के भन्दा मुटुको पाल पर्ने समस्या रहेछ भने मान्छेले काम गरिरहेको छ, सब ठिकठाक छ, थाहा छैन मुटुमा पाल परिसक्यो कुन दिन के हुने भने यहाँले भने जस्तै भर्सटाइल के भन्नुभएको थियो जतिखेर आउन सक्छ।
हजुर
तर इको हामीले नर्मली स्वास्थ्य मान्छेले पनि गऱ्यौँ भने त्यो समस्या छ भने समयमै बेलामै थाहा पाउने भयो।
हजुर एकदम।
इको फाइदा यो पनि हो। तर इसिजीले थाहा पाउँछ,
इसिजीले नि सबै कुरा थाहा पाउँदैन, केही कुरामा सङ्केत गर्छ, कहिलेकाहीँ सङ्केत गर्छ।
सङ्केत गर्छ।
अब हरेक चिजले हरेक चिज यो विभिन्न एङ्गल, यो जुन हामीले टेस्टहरू भन्यौँ नि, यो टेस्टहरूले विभिन्न एङ्गलबाट हेर्छ क्या एउटै चिजलाई। कहिलेकाहीँ अब त्यसको 90 डिग्रीमा पऱ्यो भने देखिन्छ, फेस टु फेस भयो भने देखिन्छ। जस्तो तपाईँलाई मैले साइडबाट हेरेँ भने, सरी ब्याकबाट हेरेँ भने त सन्दीपजी नै हो भनेर चिन्दिनँ नि, सिधै हेर्नु पर्यो।
सिधै हेर्नु पर्यो।
त्यो कुरा हो क्या,
जे होस्, इकोले मुटुमा यदि प्वाल परेको जन्मजात समस्या छ भने ठ्याक्कै पत्ता लगाउँछ।
पत्ता लगाउन सकिन्छ एकदम। मुटु नै हो त्यसको, मतलब इको नै हो त्यसको
इको नै हो यसको,
कमनेस्ट र इजिएस्ट वे।
यो सबैले गर्दा पनि भयो, यो सन्देश पनि दियो होइन। अब एकैछिन ब्रेक लिउँ, ठिक छ?
हस्,
ब्रेक पछाडि अरू कुरा गरौँ, ठिक छ? आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ, लामो हुँदैन ब्रेक, छोटो। त्यस पछाडि हामी होल्डर, टिएमटी, एबिपी 24 आवर्स जस्ता यो टर्महरू छन् नि, यो मुटुका बिरामीलाई खराबी छ कि छैन, खराबी छ भने कुन अवस्थामा छ भनेर पहिचान गर्नको, समस्या पहिचान गर्नको लागि गरिन्छ। कतिपय महँगा छन्, कतिपय छैनन्, तर सबै बिरामीले पैसा तिर्नुहुन्छ, के के को लागि भन्ने शीर्षकै थाहा हुन्न, यति धेरै भन्ने पनि लाग्छ। ती कुराहरूलाई हामी प्रस्ट्याउन खोजिरहेका छौँ। एकैछिनको ब्रेक पछाडि फेरि पनि आउनेछौँ। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
एनपिएल घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा।
इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
अब डाक्टर साहब, हामी टिएमपी भन्छ होइन,
TMT, T treadmill test
TMT treadmill test.
हजुर, अथवा एक्सर्साइज।
त्यसमा होल्डर भने चाहिँ के,
होल्टर भनेर चाहिँ 24 our ECG,
ABP भने चाहिँ
एबिपी भनेर चाहिँ एम्बुलेटरी अथवा
यो एक आपसमा यी टर्महरू जोडेर पनि बिरामीको इन्भेस्टिगेसन सँगसँगै गरिन्छ अथवा छुट्टा छुट्टै गरिन्छ?
यी एकदमै छुट्टा छुट्टै चिजहरू हुन्।
छुट्टा छुट्टै छुट्टा छुट्टै गफ गरौँ होइन।
हजुर हजुर।
पहिला TMT के भन्नुभएको थियो?
TMT treadmill test.
Treadmill test. त्यो जिम गर्ने ठाउँमा देख्छौँ नि हामीले,
Gym गर्नेमा देखिरहनु भएको होला ट्रेडमिल हो, मिल।
हिँडिन्छ नि यसरी मजाले हामी स्पिड दिएर।
हजुर, एक्ज्याक्टली मेसिन त्यही हो, मेसिन त्यही हो है। त्यसमा चाहिँ हामीले त्यो हेर्दा हामीले एउटा निश्चित प्यारामिटरहरू दिएर भनेको कुन गतिमा हिँड्ने र कति चाहिँ त्यसको उचाइ बनाउने त्यो कुरा हुन्छ। त्यो हेरेर हामीले त्यसको ब्लड प्रेसर नापिन्छ, बिरामीको सिम्टमहरू लक्षणहरू सोधिन्छ, अनि र मुख्य त्योभन्दा इम्पोर्टेन्ट चाहिँ इसिजीमा कन्टिन्युस मोनिटरिङ गरिन्छ। त्यो हो टेस्ट भनेको।
यहाँले भने जस्तै कति हिँडाइ छ, त्यसको उचाइ कति छ र माथिपट्टि स्लाइडमा देखिएको इसिजी इलेक्ट्रोग्राफी हामीले अघि जुन गफ गऱ्यौँ नि त्यसको रेसियो यहाँले हेर्नुहुन्छ, टाइमिङ पनि हुन्छ होला नि।
हजुर हजुर हजुर, एक्ज्याक्ट। त्यसमा टाइमिङ हुन्छ, त्यसमा कति गति पुग्यो पुगेन भन्ने कुराहरू हुन्छ। तर त्यसमा चाहिँ जुन हामीले अघि एसटीको अलिकति एसटी एलिभेसन डिप्रेसनको कुरा गरेका थियौँ नि, हो त्यो कुराहरू हेरिन्छ। यो हेराइको मतलब के हो भन्दा जुन हामी एक्सर्साइज गर्छौँ नि, कसरत गर्छौँ, कसरत गर्दा मुटुले कति काम गर्छ, यहाँ मुटुलाई एडेक्वेट यथेष्ट रगत पुगेको छ कि छैन, अथवा कुनै ब्लकेजहरू भएर यत्तिकै हामी बस्दाखेरि चाहिँ रगत पुगिराख्ने, तर काम गर्दाखेरि नपुग्ने छ कि, कुनै तपाईँ अपरेसन गर्दै जानुहुन्छ, अपरेसन गर्दा त स्ट्रेस हुन्छ नि, अपरेसन गर्दाखेरि मुटुको जुन दबाब पर्छ मुटुलाई, त्यो अपरेसनलाई धान्छ कि धान्दैन त त्यो टेस्टले, मतलब तपाईँको मुटुले अपरेसन धान्छ कि धान्दैन, त्यो कुराहरू चाहिँ ट्रेडमिल टेस्टबाट धेरै नै पत्ता लगाइन्छ, धेरै नै फाइदा हुन्छ।
पत्ता लगाइन्छ, सबैलाई गरिन्छ।
अब यस्तो छ, अब हामी सबै कुराहरू गर्नै पर्ने कुराहरू गरिँदैन नि त, हामीले जस्तो गर्नुपर्छ त्यसरी बुझौँ न।
यो कतिको महँगो छ यो
यो अब हामीले अहिले त्यहाँ त्यही 1800 रुपियाँमा गरिरहेको छौँ।
बिरामीको लागि? कस्टको कुरा भयो, यो मेसिनको कस्ट कति छ?
हजुर, कस्टको कुरा भयो, मेसिनको कस्ट त्यो 8-10 लाख हेरेर सुरु हुन्छ।
अनि मुटुको भिडियो एक्सरे गर्ने, मुटुको भिडियो एक्सरे भने मैले इकोकार्डियोग्राफी इको भन्थ्यौँ नि, त्यसको लागि मात्रै एउटा भिडियो एक्सरे मेसिनलाई कति पर्छ इको?
हजुर हजुर। अब इको हेर्नुहोस् यस्तो छ, अब सुरुवात भन्यो भने 30-40 लाखबाट सुरु भएर तपाईँको 2 करोडसम्मको मेसिन पर्छ, आउँछ।
त्यत्रो पर्छ त्यो इको गर्ने मेसिन पनि त्यति महँगो छ भनेपछि यहाँले अघि 1800 भन्नुभएको थियो, ठिकै हो नि भन्नुभयो, महँगो रहेछ।
हजुर, महँगो छ नि र त्यसको। हजुर हजुर। र तपाईँलाई अब भनौँ कतिपय ठाउँमा विदेशमा त, विदेशमा के भनौँ, हाम्रै छिमेकी देशमा, अब बाहिरको त कुरै नगरौँ होइन, मा पनि तपाईँको 5000 आइसीसम्म लिन्छन् एउटा इको गरेको।
5000 आइसी 8000
अब कमन, हजुर, कमनमा पनि 3000 जति त युजुअल हो त्यहाँको। त्यो हिसाबले मैले चाहिँ त्यो हिसाबले सोचेर भनेको।
सस्तो रहेछ त। ए
त्यो हेर्दा त हाम्रो पेसेन्टहरूले धेरै नै सस्तो छ नि।
त यसरी बुझाउन सके बिरामीले पनि बुझ्नुहुन्छ, बिरामीको आफन्तले पनि बुझ्नुहुन्छ, पैसा तिर्ने मान्छेले ठिकै हो, बुझाउन नसक्दा त नि यो समस्या आएको होइन।
हजुर हो
धेरै कुराहरू कि डाक्टरहरू पनि, डाक्टर साहब पनि हतार, हस्पिटल चलाउने मान्छेहरू पनि हतार है।
पनि त।
यसरी बुझाउन पाएदेखि धेरै कुराको सोल्युसनहरू बिरामी र बिरामीका आफन्तहरू सेवाग्राहीले नबुझ्ने भन्ने कुरा छैन, होइन रहेछ।
अब हजुर हजुर हो।
अब मैले प्रसङ्ग मोड्छु फेरि, तपाईँ एपोलो हस्पिटल जानुभयो, ट्रेनिङमा जानुभयो, 3 महिना बस्नुभयो होइन, जुन गफ गरिरहेको छौँ नि हामीले, यस्ता कुराहरूको टेक्नोलोजीको एडभान्सहरू त्यहाँ कसरी गइरहेछ
हजुर। अब विदेशमा स्पेसल्ली इन्डियामा पनि अहिले धेरैवटा एडभान्समेन्टहरू भइसकेको छ। जस्तो हाम्रो क्याथ ल्याबहरू नै जुन हाम्रो खालको क्याथ ल्याबहरूभन्दा एडभान्स खालको क्याथ ल्याबहरू छ त्यहाँ, जसले गर्दा त्यहाँ
जसले गर्दा डक्टरको टिम्स र बिरामीलाई सेवा दिँदाखेरि यहाँहरूलाई पनि ब्याकअप भएको छ, बिरामीलाई उपचार गर्दाखेरि पनि
अब हजुर, कतिपय तर के हुन्छ भन्दा जब हाम्रो यताको टेक्नोलोजी बढ्दै जान्छ, कस्ट बढ्दै जान्छ क्या त्यो।
लाभदायक छ। एउटा कुरा भन्छु, तपाईँ बोल्न मिल्ला नमिल्ला, एउटा स्वास्थ्य पत्रकारको हिसाबले र एउटा मिडियाकर्मीको हिसाबले भन्छु, अझै मैले स्वतन्त्र पाउँछु नि। नेपालका ठुला ठुला मेडिकल कलेज भन्नेहरूले ठुल्ठुला कोर्स जस्तो डिएमएमसिएचका कुराहरू छन् यहाँ, फ्याकल्टिजको त्यो कुरा गर्दिनँ म, जस्तो क्याथकै कुरा गर्दाखेरि जुन हिसाबले इन्भेस्ट गर्नुपर्ने हो टेक्नोलोजी कुरामा, बिरामीलाई थाहा हुन्न नि त, क्याथल्याब सिद्धि मुटुको चाहिँ एन्जियोप्लास्टी भएको छ, दुनियाँ भएको छ भन्ने कुरा हुन्छ। त्यो किसिमको सेटअपमा चुक्नु भएको छ भन्ने सुनिन्छ बाहिर।
अब यस्तो छ, सुरुवात त गर्नुभएको छ, तर त्योभन्दा धेरै अगाडि बढ्नुपर्ने हुन्छ। म अहिले यसरी भनौँ, सुरुवात भयो तर त्यसपछि त्यसमा के भन्छ अर्नामेन्टहरू ल्याउनु पर्यो क्या, जस्ट प्लेन छोडेर भएन। एउटा मान्छे, एउटा छोरी मान्छे मात्रै दिएर भएन नि त, विवाहको लागि दुलही त सिँगार्नु पर्यो नि,
सिँगारैमा कमजोरी छ अथवा ध्यान पुगेको छैन।
सिँगारैमा कमजोरी छ।
त्यो तल्लो लेभलको होइन कि एकाडेमिक मान्छेले पनि बुझ्ने भाषा होइन। क्याथल्याब भनेको सिद्धि हो, मान्छे हृदयघात भएको छ उपचार गर्न लैयो, आफैमा जस्तो संवेदनशील अवस्था छ, त्यहाँ कस्तो इक्विपमेन्ट हुन्छ मान्छेले खोज्ने गर्दैन नि त।
हजुर
त्यो गर्ने भनेको कसले हो? त्यो सरकार निकायले हो, हेर्न पनि आएको छ होला, तर त्यो बिरामीले हो नि त्यो टेस्टिङ गर्ने त मेसिनबाट ट्रिटमेन्ट गर्ने।
हजुर हो, एकदम एक्ज्याक्टली हो।
तर यसमा लगानीकर्ताले ध्यान दिन सकेका छैन।
तर त्यो
भन्दै गर्दा के म गलत छु?
यो सही कुरा हो। यो कुरा फेरि हरेक क्षेत्रमा पनि लागू छ। अब हाम्रोमा जुन नेपालको हिसाबमा परिप्रेक्ष्यमा यो कुराहरूलाई चाहिँ बिस्तारै बढाउनुपर्छ भनेर अहिलेसम्म त
यसो भन्न मिल्छ कि मिल्दैन? यदि त्यो एडभान्समा हामी जान सक्दैनौँ भने सुरुवातै नगरौँ न। गरिन्छ भने यहाँले भने जस्तै दुलैको बिहाको त्यो के भन्छ यज्ञमा राख्दाखेरि जसरी सजाउन जरुरी छ दुलैको आकार दिनको लागि, त्यसरी नै गर्न पर्यो नि त।
क्वालिटी नै गरौँ। हो,
यो त पब्लिकसँग जोडिएको कुरा हो होइन?
सही कुरा हो। हो
कतिपय कुरा जान्दैन नि पब्लिकहरूले, होइन डाक्टर साहब? के छुचो भएँ म, पेसा यस्तो चाहिँ बोल्नु परिहाल्छ है, नराम्रो पनि लाग्ला लगानीकर्ताहरूलाई।
हो। अब
अब म जान्छु टिएमटीको बारेमा केही छ अरू?
हजुर, अब टिएमटी यही हामीले अघिको कुरा गऱ्यौँ र टिएमटीले खालि मुटु रोग मात्रै छ भनेर होइन कि, जस्तो अघि हामीले अपरेसनको कुरा गऱ्यौँ, त्यस्तै कुनै हार्ट फेलर भइरहेको मान्छेलाई कुनै कहिलेकाहीँ त इभन तपाईँको भल्भको रोगहरू छ, भल्भ डिजिज छ भने उसलाई अपरेसनमा गर्नुपर्ने कि नपर्ने त्योसम्म यसले हेल्प गर्छ, सहयोग गर्छ।
यसले पहिचान गरिदिन्छ।
त्यसबाहेक तपाईँले कसैले हार्ट एट्याक भएको छ, हार्ट एट्याक भएपछि कतिसम्म एक्सर्साइज गर्ने त भनेर एक्सर्साइज प्रिस्क्रिप्सन गर्नलाई पनि यसले हेल्प गर्छ। कतिसम्म तपाईँ गर्न सक्नुहुन्छ, कतिसम्म मुटुले जान्छ।
यस्तो राम्रो काम यसको छ।
हजुर, त्यसको साथसाथै कसैलाई इन्टरभेन्सन गरिसकियो, कसैलाई जाली हालिसकियो, किनभने जाली त फेरि थुनिन सक्छ त्यसमा होइन।
पेसमेकर भन्न खोज्नुभएको के हो त्यो? फेरि
यो जाली भनेको हाम्रो जुन मुटुभित्र साँगुरो भएर हामीले फुलाउने बेलुन गरेर, हजुर बेलुन गरेर जाली हालेका हुन्छौँ नि, त्यसमा फेरि रिस्टेनोसिस भन्छ क्या, फेरि त्यहाँ बन्द भयो कि भएन त्यो हेर्नलाई पनि यसले फेरि थुनियो कि थुनिएन भनेर पनि यसले हेर्नलाई हेल्प गर्छ।
मुटुभित्रको नसामा फुकाउने भन्ने पहिला गफ गरेको थिएँ।
भनेको यसको पनि युजहरू धेरै छ।
अब होल्टरतिर जाउँ।
हजुर,
यो होल्टर यसले के गर्छ फेरि?
होल्टर मोनिटरिङ, होल्टर भनेको एकजना यहाँको इन्भेन्टरको नाम हो।
व्यक्तिको नाम
अनि यो भनेको चाहिँ जस्तो हामीले इसिजी त एउटा वान सर्ट फोटो जस्तो भयो, होल्टर भनेको चाहिँ तपाईँको मुभी भयो, यसरी बुझ्नु।
अझ भन्नुहोस् एकचोटि फेरि।
इसिजी भनेको फोटो भयो,
फोटो भयो,
होल्टर भनेको भिडियो भयो।
त्यो चित्रमा अङ्कित हुन्छ, यो चाहिँ भिडियोमा
होइन, फोटोमा तपाईँले एक सर्ट मात्रै हेर्न पाउनुभयो, स्टिल भयो, वान सर्ट हेर्न पाउनुभयो नि त, एउटा एक क्लिप हेर्नुभयो।
स्टिल बस भिडियोमा
भिडियोमा तपाईँ 24 घन्टाभित्र इसिजीको रिदम कस्तो छ
सबै त्यो टाइमको कुराहरू क्लियरली आउने भयो।
पुरै टाइमको हेर्न पाइने भयो।
सटिक यही हो,
हजुर, भनेको अर्थ हरेक मान्छेलाई मुटु सधैँ बढी चाल हुने अथवा सधैँ कम चाल हुने, सधैँ ब्लकेज हुने त हुँदैन अथवा नहुन सक्छ होइन।
सही कुरा।
हो, जुन भइरहेको 24 घन्टाभित्र पऱ्यो भने त्यो कुराहरू, जस्तो कसैको मुटु हल्लिएर आउनुहुन्छ नि, मुटु हल्लिएर आएको मान्छेको सधैँ मुटु हल्लिएको त हुँदैन, सधैँ अनियन्त्रित चाल हुँदैन नि। हो, त्यो चाहिँ जुन बेलामा हुन्छ, किनभने हस्पिटल आएकै बेलामा मात्रै पर्छ भन्ने त छैन, अरू बेला पनि हुनसक्छ।
अरू बेला पनि हुन्छ। ल
त्यो कुरा हेर्न चाहिँ इसिजीले हेर्छ, के अरे होल्टरले हेर्छ।
होल्टरले गर्छ। अब ABP, ambulatory blood pressure monitoring, ABPM, M छुट्यो, मोनिटरिङ, यसको पनि जानौँ, उस्तै उस्तै हो यो,
Blood pressure monitoring, ABPM भनेर पनि भनिन्छ। हजुर हजुर हजुर, यो पनि उस्तै हो, तर यसको पनि के छ, यसको पनि आइडिया चाहिँ सिमिलरली त्यस्तै मोनिटरिङ हो।
तर यसले अलिकति फरकै भूमिका खेल्छ।
कुरा के हो भन्दा जस्तो ब्लड प्रेसर भन्ने कुरा हामी कुरा गऱ्यौँ नि, कुनै स्ट्रेसमा बढ्छ, कुनै तपाईँले अहिले भर्खर चिया खाएर आउनुभयो भने अहिले बिपी अलिकति हाई हुन्छ। अब ब्लड प्रेसर तपाईँको कस्तो छ, तपाईँको कोठामा सुत्दाखेरि कस्तो छ, घरमा बस्दा कस्तो छ, काम गर्दा कस्तो छ, त्यो 24 घन्टाको यसले चाहिँ अटोमेटिकल्ली आधा आधा घन्टामा त्यहाँ सेटिङ अनुसार एक एक घन्टामा 15-15 मिनटमा ब्लड प्रेसरको रिडिङ लिन्छ। त्यो रिडिङ लिएर एभरेज गर्छ, दिनमा एभरेज कति छ, राति सुत्दाखेरि कति छ भनेको। यसरी ब्लड प्रेसर खालि डाक्टरकोमा देखाउन आउँदा मात्रै बढेको हो कि अथवा आउँदा मात्रै घटेको हो कि, त्यो कुरा नभइकन यसले चाहिँ रियल पिक्चर दिन्छ। र यो जसलाई डाउट छ नि, डाउट भएको मान्छेहरूमा चाहिँ यसले ब्लड प्रेसर छ कि छैन भन्ने कुरालाई निर्कुल गर्नलाई चाहिँ यसले सहयोग गर्छ।
सहयोग गर्छ। ल, क्याथल्याबभित्रको एन्जियोग्राफी, एन्जियोप्लास्टीका कुराहरूमा म पछि गरौँला, भिडियो मार्फतै गरौँला। आज हामी जुन विषयमा थ्योरिटिकली कुरा गऱ्यौँ ओरल्ली होइन, अब भिजुअली आउँछौँ एउटा भिडियो अझ प्रष्ट होला दर्शकहरूलाई होइन, बुझ्न सजिलो होला।
हजुर, त्यो पनि अझै क्लियर होला।
अर्को महिनातिर गफ गरौँ यो विषयमा। अन्तिममा जाँदा जाँदै धेरै कुरा आइसक्यो, यो कुराबाट यो कुरा हुन्छन् भन्ने कुरा भयो, तर खाना हुन्छ कि खाना हुँदैन कि, यो पनि आफैमा चाहिँ सोध्ने प्रश्न हो।
हजुर हो, हाम्रोमा चाहिँ धेरै चलनहरू पनि छ, खाना के हुने खाना के नहुने। अब हस्, म यसमा एउटै कुरा के भन्छु भन्दा खाना हुने नहुने जस्तो ब्लड प्रेसरमा खाना नहुने अथवा एडभाइस दिने भनेको नुनको मात्रा घटाउनुहोस्, पुरै बन्द गर्नुहोस् होइन, नुन कम गर्नुहोस्, नुन थपेर नखानुहोस्, जुन अचारहरू छ जस्तो चिप्सहरू कम गर्नुहोस् र यता सागपात फलफुल दुधहरू बढी खानु जोड दिनुहोस्, बस, धेरै छैन।
सर्ट एक मिनट सर, टाइम अलिक कम छ, कम गर्नुहोस्, जोड दिनुहोस्। अनि जाँडपानहरू
जाँडहरू चुरोटहरू चाहिँ रोक्नुपर्छ,
अलिकति कि सबै रोक्नुपर्छ।
सबै रोक्नुपर्छ यो।
अलिअलि खान मन लाग्छ नि मान्छेलाई, लत हुन्छ नि डाक्टर साहब, गाह्रो हुन्छ नि छोड्न चडक्कै त।
तर
तपाईँको खाँदा खाँदा चाहिँ 50-60 वर्ष पुगिसके उमेर हुन्छ नि, कहाँ सजिलो छ त नि त्यति छोड्नु, अलिअलि त हुन्छ होला नि त।
अब यस्तो छ तपाईँको जुन यो चाहिँ ब्लड प्रेसरको लागि कुरा भयो, यो चाहिँ अब देखिएको कुरा हो नि त।
ए
यो त आफूलाई कतिसम्म आफूले धान्छ भन्ने कुरा, आफूलाई कतिसम्म नराम्रो गर्छ भनेर हजुर भनेर आफूले त्यसमा विचार गर्नु पर्यो।
परिस्थिति त्यो आयो भने खाना भएन किन। हस् डाक्टर साहब, आज हामी यति कुराबाट नै आजको कुराकानीलाई बिट मारौँ।
हस् हस् हस्, धन्यवाद।
हुन्छ, thank you doctor साहब, समय दिनुभयो।
तपाईँले पनि दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
आदरणीय दर्शक, आज हामीले मानव शरीरको मुटु आफैमा महत्त्वपूर्ण छ, यसको भूमिका उति नै महत्त्वपूर्ण छ। रक्त सञ्चार प्रक्रियामा यसको कति भूमिका छ व्याख्या गर्नै पर्दैन। आज हामीले मुटु यदि खराब छ छैन भनेर पहिचान गर्नको लागि गरिने परीक्षणका शीर्षकहरूको बारेमा गफ गऱ्यौँ। किन महँगो हुन्छ हामीले बुझाउन पनि सकेका छैन। यो शीर्षकमा यति लाग्छ, यो शीर्षकमा यति लाग्छ, यो चाहिँ यसको लागि गरिएको भन्ने कुराहरू यसरी नै उल्लेख गर्न पाएदेखि हामी सेवाग्राही जो हस्पिटल जान्छौँ, पैसा तिर्दा पनि दिलखुस तरिकाले काउन्टरमा पैसा दिन खुसी हुन्छौँ। इन्फर्मेसन यो रहेछ भन्ने कुरा चाहिँ बुझाउन सकिएको छैन। अर्को कुरा, यो टेस्ट गर्दा, यो परीक्षण गर्दा यसमा फाइदा हुँदो रहेछ भन्ने कुरा पनि जान्न सकियो। आज हामी यही कुरामा छलफल गऱ्यौँ। डाक्टर मुरारी बराकोटी हुनुहुन्थ्यो, मुटु रोग विशेषज्ञ, चितवन मेडिकल कलेज र भरतपुर सामुदायिक हस्पिटलको मुटु रोग विभागमा आबद्ध हुनुहुन्थ्यो। हामी उहाँसँग गरेको आजको यो विषयवस्तु सँगसँगै स्वास्थ्य दर्पणको सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप श्रेष्ठ पनि बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला आदरणीय दर्शकहरू, नमस्कार। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।